तृणमुल प्रार्थी गोपाल लामा आज चुनाव प्रचारको लागि कालेबुङ आइपुगेका थिए। यस अवधि उनलाई टिस्टादेखि भागुप्रमो पार्टी कार्यकर्ताहरूले स्वागत जनाएर कालेबुङ ल्याइ पुर्याएका थिए भने डम्बर चोकमा पथसभालाई उनले सम्बोधन गरेका थिए। उनको साथमा भागुप्रमो अध्यक्ष अनित थापा, विधायक रुदेन लेप्चा, तृणमूल नेत्री शान्ता छेत्री आदि रहेका थिए भने पथसभालाई प्रार्थी गोपाल लामा, विधायक रुदेन लेप्चा, प्रमस्कर ब्लोनले सम्बोधन गरेका थिए।
शब्द म राख्न चाहन्छु। यसरी पथसभाहरूमा हामी कुदिराखेका छौँ र कालिम्पोङमा ठुलो सभा नगरेर पथसभाभित्र नै विभिन्न ठाउँका मानिसहरूलाई भेटेर ज्यादातर ठाउँहरूमा पुग्ने हामी प्रयासहरूभित्र हामी छौँ। र यस ठाउँमा उभिएर म दुई शब्द मात्र भन्छु। तपाईँ र हामीले नर्थ बङ्गालमा धेरै ठाउँहरूमा हाम्रो सोच विचारधारा धेरै कालिम्पोङमा अघिबाटै दार्जिलिङ, खरसाङ अनि सिलगढीका मोस्ट अफ the भागहरूमा यो विचारधारा नस्वीकार्दा नस्वीकार्दै पनि अनित अनि उहाँको सोचको विचारधारा 21मै हामीले विजय दिलाइसकेको हो। तपाईँहरूको एमएलए भएर उभिनु मात्रै मेरो जित थिएन, तर एउटा सोच, एउटा विचारधारा, पहाडमा एउटा नयाँ प्रकारको राजनीति गर्नुपर्छ। यहाँ मारकाटबाट, घर चलाउने प्रथाहरूबाट, यहाँबाट आफ्नो छरछिमेकलाई खेदाउने कुराहरूबाट अलग्गै राखेर पहाडलाई एकताको सूत्रमा बाँधेर पहाडलाई एउटा शान्ति र श्रृङ्खला बनाइराख्ने उद्देश्यले अनित थापाले जब एउटा त्यो सोचको विचार रोपण गर्यो, कालिम्पोङले त्यसको स्वीकृति 21मै मलाई एमएलए को रूपमा विजय बनाएर दिइसक्नु भएको छ। त्यस सोचले आज पनि हामी त्यही कुरालाई दोहोऱ्याउँछौँ। हामी कति पुग्यौँ अब 21 र 22 अनि 23 भित्र अनि 24 भित्र आइपुग्दाखेरि कालिम्पोङ कहाँसम्म पुगेको छ त्यो सोच विचारधारा, त्यसको रिजल्ट हाम्रो आउने 26 तारिक दिनेछौँ र निश्चय नै त्यस दिशातर्फ तपाईँहरूले आफ्नो सोच बनाइसक्नु भएको छ। हामी एकअर्काभित्र नै कम्पिटिसन गर्छौँ योपालि, किनकि तपाईँलाई याद होस्, हामीले 21मा जितेकोहरू भोलि दार्जिलिङभन्दा पछाडि पऱ्यो भने, खरसाङभन्दा पछाडि पऱ्यो भने त्यति बेला हामी आफ्नैहरूसँग हारेका हुन्छौँ। त्यस उसले कालिम्पोङ सम्पूर्ण हाम्रो समर्थकहरूलाई, कालिम्पोङभित्रको बीजेपी परिवारको हरेक हाम्रा मित्रहरूलाई यो सम्बोधन गर्न चाहन्छु, निश्चय नै योपालि हामी गोपाल लामा सरलाई जिताउँछौँ, त्यो एक ठाउँमा छ, तर दार्जिलिङलाई हामीले जितेको हुनुपर्छ, खरसाङलाई हामीले जितेको छ। त्यो मनोभावना, त्यो प्रतिबद्धताको सोच लिएर निश्चय नै योपालि हामीले उहाँको विजयलाई निश्चित गर्नेछौँ भनेर यहाँबाट घोषणा गर्दछौँ। यति भनिराख्छु। भोट दिनु भनेर यहाँ अघि पत्रकार महोदय, पत्रकार भाइ बहिनीहरूले मलाई सोधिराखेको थियो, मैले उत्तर दिइराखेको थिएँ। उहाँ हाम्रो यहाँको, उहाँ भोलि जितेर अबको 5 वर्षपछि पनि यही ठाउँमा उहाँको लास निकालिनेछ। तपाईँ मूर्ति हाल्नु जानुहुनेछ अनि तपाईँ मर्दा, तपाईँको छरछिमेकमा बिहा हुँदा फेरि पनि उहाँको शरीर यस ठाउँमा उपस्थितिमा ल्याउनेछ। तर राजु विष्टले योपालि टिकट नपाएको भए सायदै राजु विष्ट भन्ने व्यक्ति पहाडको सदैव एउटा च्याप्टरमा शेष भएको, हराएको एउटा व्यक्ति हुने थियो। त्यसोले उहाँ हाम्रो यस ठाउँका मानिस, यस ठाउँका सबै एउटा प्रेरणा, गरिबभन्दा गरिब परिवार अनि तल्लो तहबाट उठेर एउटा माथिल्लो तहसम्म उभिएका मानिस, हामी गर्न सक्छ, हाम्रोले गर्छ भन्ने एउटा उदाहरणीय जीवन जिसकेको उहाँ हाम्रो प्रत्येक बस्तीवासीहरूको निम्ति, प्रत्येक गोर्खाको निम्ति, प्रत्येक गरिब मान्छेहरूको, प्रत्येक बाबुआमा जसको छैन सम्पूर्ण रूपले हुर्काउन, बढाउन, पढाउन, त्यस्ताहरूको छोराछोरीहरूको निम्ति प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ। त्यस उसले उहाँलाई जिताउनुपर्छ। पहाडको आज हालत के छ? पहाडमा 17,50,000 जस्तो भोट भएको ठाउँमा आजको दिनमा बीजेपीले पहाडमा एउटा क्यान्डिडेट प्रदान गर्न सकेन, पहाडको एउटा क्यान्डिडेटलाई दिन सकेन। आज हाम्रा बुद्धिजीवी भन्नेहरू राजु विष्टको पछि लागेर उहाँको टट्टु जस्तो भएका छन्। उहाँले भन्नुहुन्छ बुद्धिमत्ताको कुरा गर्नुहुन्छ, तर सबभन्दा ठुलो कुरा आफ्नो जग्गादेखि बाहिर आएको जसको भोटर लिस्ट धरी यहाँ छैन त्यस्ता मानिसको पछाडि अल्दरी जस्तो भएका ग्रुप डी स्टाफ जस्तो भएर उहाँको पछाडि धुपौरे गरिरहेको अवस्थाभित्र एउटा स्वाभिमानी गोर्खा भएर उहाँलाई भोट दिएर विजय बनाउने अपिल गर्दा मेरो शब्दलाई यहाँ अन्त गर्दछु। धन्यवाद।
सागर पोखरेल भाइले तपाईँहरूलाई सम्पूर्ण कहानी भनिहाल्यो, त्यो मैले दोहोऱ्याउने केही देख्दिनँ। आज यहाँ कालिम्पोङको एकदमै पवित्र स्थान हाम्रो डम्बर चोकमा बसेर कुनै आश्वासन दिने कुरा पनि म देख्दिनँ, कुनै कसम खाने कुरा पनि म देख्दिनँ। हाम्रो सोच र विचारमा जो परिवर्तन आउँदैछ त्यसलाई हामीले यथावत राख्नुपर्छ। धेरै कुरा गर्नु छ, धेरै कुरा अघि जानु छ। तपाईँहरूलाई म विशेष निवेदन गर्न चाहन्छु, यो जुन सोच विचार हाम्रो छ, हाम्रो जुन विकास समृद्धिको जुन मुद्दा छ, शान्तिको जुन मुद्दा छ, यसलाई अगाडि नै लगेर जानुपर्छ। सधैँ नै सबै कुरो सम्भव हुन्छ यदि यो कुराहरू ठिक राख्यौँ भने। र तपाईँहरूको बेसी समय म लिन चाहदिनँ, हामीले बहुत टाढो टाढो जान्छ, धेरै कुराहरू कुरा जति गऱ्यो त्यति तन्किँदै जान्छ। तपाईँहरूलाई म विशेष आजको यो जुन तपाईँहरूले मलाई टिस्टाबाट यसरी रिसिभ गरेर ल्याउनु भयो त्यसको लागि आभारी छु। अरू भविष्यमा जे कामहरू पनि हुनसक्छ, जे गर्नु सक्छ, हामी सबै मिलेर नै जनताको सबै दार्जिलिङको पहाडको सम्पूर्ण हामी जाति मिलेर नै गर्नुपर्छ। यसरी कुनै कामको कुनै किसिमको सुरुवात गर्नु हो भने जनता नै सर्वोपरि हो, यो म विश्वास राख्छु। र भविष्यमा पनि तपाईँहरूको साथ पाउँछु भन्ने मलाई आशा छ। 26 तारिक हाम्रो भोटको दिन हो। 26 तारिक गोपाल लामा 1 नम्बरमै छ। सबै कुरो ठिक ठिक हुँदै जाने गरेको मैले पनि देख्दैछु। सबै कुरो नसोचेको कुराहरू पनि ठिक ठिक भएर आउँदैछ। सायद भगवान्को कृपा होला या सबै हाम्रो कार्यकर्ताहरूको आशीर्वाद होला, सबै ठिक हुँदै आउँदैछ। तपाईँहरूलाई म अनुरोध राख्छु, यसपालिको यो एकदमै महत्त्वपूर्ण लोकसभा भोट हुनु गइरहेछ, यसलाई तपाईँहरूले हल्का नलिएर एकदमै आफ्नो जातिको सोचेर, जातिको लागि सोचेर यसपालिको भोटलाई तपाईँहरूले 26 तारिक 1 नम्बर सुरुमै बिहानै उठेर गएर 1 नम्बर बटन टिपेर चाहिँ तृणमूल कङ्ग्रेस मनोनित प्रार्थी गोपाल लामालाई जय गर्नुहोस्। अरू कसै कसै यस्तो पनि होला, बीजेपीको होला, तृणमूलको होला, मन पर्दैन होला, के गर्छ होला, तर गोपाल लामालाई चाहिँ त्यो दिन भोट दिनुहोस्। तपाईँहरूलाई म यो अनुरोध राख्छु। धन्यवाद।
एक दुईवटा कुरो तपाईँहरूको अगाडि गरेर जान चाहन्छु। यो भोटको बजार हो। यो भोटको बजारमा नजरिया आफ्नो आफ्नो हुन्छ, सोचाइ आफ्नो आफ्नो हुन्छ। नजरिया आफ्नो आफ्नो भएपछि देख्ने तरिका पनि आफ्नो आफ्नो हुन्छ। र यो भन्दैछ अहिले सोसियल मिडियातिर कता कता देख्दैछु, हाम्रो क्यान्डिडेट गोपाल लामा सरलाई कसै एकजनाले चार्ली च्याप्लिनको संज्ञा दियो अरे। त्यो हेर्ने नजरिया आफ्नो आफ्नो हो। र आज कालिम्पोङ आइपुग्दाखेरि मैले गोपाल सरलाई हेर्दा त भदगाउँले टोपीमा सट्ट जुङ्गा परेको बाबु डम्बर सिंह गुरुङको मलाई झलझल याद आयो, त्यस्तो पो मैले देख्दैछु। यो हेर्ने नजरिया हो, हेर्ने नजरिया हो। भदौमा आँखा फुटेको गोरुले कुनै के देख्छ भन्छ, त्यो तपाईँहरूलाई याद छ। हेर्ने नजरिया हो, पार्टीको संस्कार पनि हो। मैले गोपाल लामा सरलाई उहाँको अनुभव, उहाँको उमेरमा मेरो बहु सम्मान देख्छु मेरो नजरियाले गोपाल लामा सरलाई। विमल दाजुलाई पनि हेर्छु म, मेरो जेठाइ दाजु जस्तो देख्छु मेरो नजरियाले त। यो पार्टीको संस्कार हो नि त, झन्डाको संस्कार हो यो। दिपी बजगाईलाई पनि दाजु देख्छु, वन्दना बहिनीलाई पनि वन्दना आफ्नै बहिनी जस्तो देख्छु, निरज भाइलाई त झन् मेरो कान्छा भाइ जस्तो देख्छु मेरो नजरियाले। अनि त्यो एक नम्बरको हरामखोर भन्ने राजु विष्टलाई पनि मैले भनेको होइन है, मेरो आफ्नै भाइ जस्तो देख्छु। यो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हाम्रो नजरिया हो, यो हाम्रो पार्टीको सिद्धान्त हो। अनि अब लामो भन्नु छैन, धेरै टाढो जानु छ। के छ तपाईँहरूको हालखबर? ठिकै छ। कन्याश्री पस्दैछ, लक्ष्मी भण्डार पस्दैछ, 100 डेज पस्यो, रूपश्री पस्दैछ, यतापट्टि पिपिएस पायो, पायो, जनजाति पायो, मिनिमम वेजेस बढ्यो, सेन्ट्रल युनिभर्सिटी पायो, फेरि पाउने आशा छ।
सक्यो त अन्त। आशै नभएकोपट्टि किन हो किन भन्नुहोस् त? एक खेप झुकिने झुकाउनेको दोष, दुई खेप पनि झुकाउनेको दोष, तीन खेप झुकिनेको दोष, अब चार खेप चाहिँ कि त हामी झुक्यौँ भने चाहिँ कि चाहिँ मान्छे होइन, मान्छेदेखि तलको हो कि मान्छेदेखि माथि ईश्वर हुनुपर्छ, मान्छेलाई चाहिँ गडबड गर्दैन। योपालि कालिम्पोङले गर्नेवाला छैन यस्तो गडबड, हामीलाई याद छ, हामीलाई याद छ। यसकारण जुन काम हामीले गर्दैछौँ पहाडमा, यथार्थको राजनीति जुन गर्दैछौँ त्यो मुहिमलाई अगाडि बढाउनु अनित थापा दाजु र उहाँको टिम गोपाल लामा सर अगाडि आउनु भएको छ। तपाईँहरूले एकपट्टि त्यो टिमलाई हेर्नुहोस्, अर्कोपट्टि छ गफै मात्रै गर्ने, 15 वर्ष गफै मात्रै भुलाउने, अब अझै 20 वर्ष गफमा भुलिनु चाहनुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। र आजको माहौल, आजको मुड, आजको मानिसको जुन हामी आउँदाखेरिको जुन एक प्रकारको मुड जुन थियो त्यसले बताउँछ कालिम्पोङ चाहिँ अब 20 वर्ष झुकिनु रेडी छैन भन्ने कुरो चाहिँ बताइसकेको छ। यसकारण ठुलो सोच्नु केही छैन, ठुलो भट्टाउनु केही छैन, किनभने 15-15 वर्षको रिपोर्ट कार्ड हेर्दाखेरि चाहिँ 15 वर्ष हरेक सब्जेक्टमा फेल भएको छ। अब फेल भएको स्टुडेन्टलाई फेरि मौका दिनुहुन्छ कि हाम्रो यस्तो योग्य त भन्दिनँ म, योग्य भन्दिनँ, हाम्रो निम्ति गोपाल लामा चाहिँ हाम्रो नमुना हो। तपाईँ हामी जस्तो एउटा साधारण घरबाट हुर्केर पढाइलाई अङ्गालो मारेर यो पोस्ट एक्जिक्युटिभ पोस्टसम्म पुगेर आज तपाईँ र मेरो बिचमा हुनु चाहिँ हाम्रो घरको छोरछोरी पनि गोपाल लामा जस्तै होस् भनेर एउटा उदाहरण हो, योग्यको उम्मेद्वार मात्र होइन। यसकारण यस्तो योग्यको उम्मेद्वार आएको छ, केही सोच्ने काम छैन। चिनो सिनो मारागोले एक नम्बरमा छ भन्दैछ, सिधा गयो, सिधा गयो, बिहान नुहाइ धुवाइ गर्यो, ड्याङ्ग एकमा थिच्यो, सट्टै फर्क्यो, तुरेको त कुरा। रेडी? हेर अहिले हामीलाई जस्तो छ फेरि बिग्रेको।